नमस्ते यहाँहरूलाई मेरो तर्फबाट। अनि आज तपाईँहरूको बिचमा एउटा कुरा सेयर गर्नलाई तपाईँहरूको बिचमा आएको छु। हामी आज यो संसारमा छौँ अनि हामी केही न कहीँ न कतैबाट केही न केही सिकिरहेका छौँ अनि केही न केही अरूलाई पनि हामी सिकाइरहेका छौँ। अनि आज मलाई लाग्छ अनि एउटा विशेष गरेर बोली भनेको चाहिँ मानिसको ठुलो एउटा हतियार हो। बोलीमा जादु छ, पावर छ, शक्ति छ, सामर्थ्य छ। अनि बोल्नेको पिठो बिक्छ, नबोल्नेको है चामल बिक्दैन। धेरै कुराहरू हामी उखानहरू सुन्छौँ। अनि बोलीले लागेको चोट चाहिँ एकदमै गहिरो हुन्छ अनि नमेटिने हुन्छ भनेर हामीले सुनेका छौँ धेरै उखानहरू पनि। आज मैले यो कुराहरू सुन्दै गर्दा आज तपाईँहरूको बिचमा अत्यन्तै भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि, धेरै मानिसले बोलेको कुराले साँच्चीकै हाम्रो हृदयमा चोट पुग्दो रहेछ है। मैले यो महसुस गरेको कुरा, किनकि एकजना व्यक्तिले जो उमेरमा अत्यन्तै आफ्नै सम्मानको हुनुहुन्थ्यो र उहाँले एकपटक मलाई के भन्नुभयो भने, अङ्कल मलाई तपाईँको पेन दिनुहोस् न भन्नुभयो। यसो झट्टै हेरेँ, तर उमेरले त मलाई अङ्कल भन्ने खालको स्थितिको म थिइनँ। अनि ठिकै छ, जस रमाइलो होला भन्ने सोचेँ। अनि मैले उसलाई पेन पनि दिएँ, उसले पेन चलायो, मलाई केही समयमा रिटर्न गर्यो। अनि तर त्यो कुरा मेरो मनमा खड्किरह्यो धेरै समयसम्म, किन मलाई यो व्यक्तिले चाहिँ अङ्कल भन्यो भनेर। तर मैले ए it's not matter भन्ने सम्झेँ। अनि म दिनहरू बित्दै गयो। अनि दिनहरू बित्दै जाँदाखेरि मैले एक दिन कतिौँ 6-7 महिना 8 महिनाको पछाडि पनि म समथिङ केही लेख्दै थिएँ। त्यो समयमा पनि मैले महसुस गरेँ मलाई कसैले अङ्कल भनेको थियो। त्यो नर्मल एउटा शब्द थियो जसले मलाई अङ्कल भनेको थियो, तर त्यो शब्द मेरो लागि खड्किरह्यो। अनि मैले त्यो दिन महसुस गरेँ कि हामीले कसैलाई जिस्क्याउँदा ठट्यौलीमा रमाइलोमा भए पनि हामीले बोलेको बोली चाहिँ धेरै शक्तिशाली हुँदो रहेछ। अनि त्यो दिनदेखि मैले के महसुस गरेँ भने हाम्रो बोलीमा त्यो पावर हुँदो रहेछ। किन हो किन मलाई त्यो कुराले सधैँ झस्काइरहेको थियो। अनि त्यो दिनदेखि मैले महसुस गरेँ कि आज तपाईँ र मैले बोल्ने बोलीमा पनि कतै तपाईँले जिस्किँदा हो, रमाइलो गर्दा हो, त्यसमा कुनै रुट नराम्रो कसैको मनलाई चोट पुर्याउने खालको बोली त छैन। याद गर्नुहोस्, आज बोली हाम्रो जिब्रो हाम्रो शरीरहरूको मध्येको एउटा सानो अङ्गहरू मध्येमा एउटा पर्छ, तर यसले हाम्रो सिँगै शरीरलाई तहसनहस गराउन सक्ने शक्ति चाहिँ हाम्रो जिब्रोसँग छ। किनकि तपाईँले बोलेको सानो बोलीले तपाईँको सम्बन्धहरू टुट्न सक्छ, तपाईँको सम्बन्ध बिग्रिएर जान्छ, तपाईँको जिन्दगीमा धेरै उतार चढावहरू आउँछन्, कारण तपाईँको बोलीले गर्दा। आज म बाइबलमा याकुबको 3 अध्यायमा हामी 1 देखि 12 यो कुरा पाउँछौँ। त्यहाँ 3वटा फर इक्जाम्पल छन्, त्यो उदाहरणहरू म तपाईँलाई बताउँछु। अनि पहिलो उदाहरण हामी त्यहाँ लगम भन्ने शब्द पाउँछौँ। जुन लगम भनेको चाहिँ घोडा, हामीले अत्यन्तै पावरफुल, हामी त्यो घोडालाई हेर्छौँ। त्यो घोडालाई चाहिँ नियन्त्रण गर्नको लागि लगम मुखमा लगाइएको हुन्छ। त्यो सानो लगमले ऊ चाहिँ नियन्त्रण हुन्छ, जहाँ भन्यो त्यहीँ तपाईँले रोक्न सक्नुहुन्छ। त्यत्रो घोडालाई उसलाई तालिम दिएर त्यो लगमको भरमा तपाईँ हिँडाउनुहुन्छ, जहाँ भने त्यहीँसम्म तपाईँ दौडाउन सक्नुहुन्छ। तर यदि लगम छैन भने त्यसले तपाईँलाई भिरबाट लडाउँछ, दिलबाट लडाउँछ। तपाईँले कुन स्पिडमा लाने हो, कहाँ गएर रोक्ने हो, तपाईँलाई कुन अवस्थामा पछार्ने हो, त्यसको कुनै टुङ्गो हुँदैन। त्यस्तै हाम्रो जिब्रो सानो चिज भए पनि यदि यसलाई हामीले सही तरिकाले प्रयोग गरेनौँ, यसलाई हामीले तह लगाएनौँ, लगम लगाएनौँ भने चाहिँ हाम्रो जिन्दगीलाई कुन भिरबाट लडाउँछौँ, कुन ठाउँमा तहस नहस गर्छौँ, कसको जिन्दगीमा हामीले दुःख चोट पुर्याउँछौँ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। दोस्रो कुरा हामी त्यहाँ पाउँछौँ पतवार भन्ने शब्द प्रयोग गरेको छ, जसले चाहिँ ठुलो ठुलो पानी जहाजहरूलाई पनि नियन्त्रण गर्छ। तपाईँलाई थाहा छ, पानी जहाज हाम्रो नेपालमा त छैन, तर विभिन्न देशहरूमा हामीले पानी जहाज देख्छौँ, हामी मुभीमा देख्छौँ, हामी समाचार न्युजमा देख्छौँ। अनि हाम्रो देशमा त्यस्तो ठुल्ठुलो पानी जहाजहरू छैनन्, तर त्यो देशमा जहाँ छन् त्यो पानी जहाजलाई नियन्त्रण गर्नको लागि तपाईँलाई थाहा छ एउटा सानो पतवार भन्ने जुन यन्त्र मेसिन छ, त्यसले त्यत्रो हावाको बहावलाई, पानीको चापलाई सन्तुलन गर्ने काम चाहिँ त्यो पतवारले गर्छ।
एकदम महत्त्वपूर्ण उदाहरण छ। तपाईँले याकुबमा यो कुरा पाउनुहुन्छ, सायद सुन्नुभएको छ, बुझ्नुभएको छ, तर पनि मलाई तपाईँलाई भन्नु मन लागेको, हाम्रो जीवन पनि यति ठुलो छ, तर यो सिँगै जीवनलाई लिड हाम्रो जिब्रोले गर्छ। प्रिय मित्र, तपाईँले बोल्ने बोलीले तपाईँको चरित्रलाई देखाउँछ, तपाईँको व्यवहारलाई, तपाईँको पहिचानलाई तपाईँको बोलीले प्रष्ट थाहा हुन्छ तपाईँ कुन र कस्तो प्रकारको व्यक्ति हो भन्ने कुरा। यसै कारणले आज संसारमा तपाईँलाई थाहा छ किन मानिसले यो कुरा सोच्दैन। तपाईँको बोलीमा, तपाईँको विचारमा, जस्तो तपाईँलाई यो शब्द मलाई नभनिदिए हुन्थ्यो भन्ने कुरा नै त्यो व्यक्तिले तपाईँलाई भन्छ। जो व्यक्तिले तपाईँलाई यस्तो नमिठो चोट पुग्ने गरी भन्छ, तर तपाईँलाई थाहा छ तपाईँ पनि त्योभन्दा कम हुनुहुन्न। मैले यो फिल गरेको कुरा, मैले यो कुरा आफैले अनुभव गरेँ। मलाई चाहिँ अरूले नराम्रो भन्दाखेरि नराम्रो फिल हुन्छ, तर म चाहिँ त्यही व्यक्तिको बारेमा यदि मौका पाउने बित्तिकै म कुरा काट्छु, त्यही व्यक्तिलाई म नराम्रो भन्छु। हामी कस्तो जाति, कस्तो मानिस, अचम्मका प्राणी छौँ। प्रिय, तपाईँले नि याद गर्नुहोस्, कसै व्यक्तिलाई तपाईँले नराम्रो भन्नुभन्दा अगाडि तपाईँलाई त्यो कुरा भन्यो भने तपाईँलाई कस्तो हुन्छ त्यो सोच्नुहोस्। तपाईँलाई तपाईँको बोलीले कतातिर डोर्याइरहेको छ त्यो महत्त्वपूर्ण कुरा। अनि बोलीमा ठुलो शक्ति छ। प्रिय, तपाईँको जीवन र मृत्युको कुरा पनि तपाईँको बोलीमा छ। तपाईँले के बोल्नुभएको छ, यसै कारणले गर्दा तपाईँले बोल्दाखेरि धेरै ध्यान दिनुपर्छ, धेरै विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। आज संसारका मानिसहरूले अर्काको बारेमा बोल्न कति सजिलो छ, अरूलाई दोष लगाउन कति सजिलो छ। किन तपाईँले आफूभित्रको दोष, आफूभित्रको कमजोरी, आफूभित्रको समस्या तपाईँ खोज्नुहुन्न, तपाईँको बोलीको समस्या तपाईँ खोज्नुहुन्न, तर अरूले बोलेको कुरालाई तपाईँ औँला उठाउनुहुन्छ। थाहा छ प्रिय दाजुभाइ तथा दिदीबहिनी, तपाईँ जो हेर्दै हुनुहुन्छ, आज तपाईँले बोलेको बोली, तपाईँले गरेको व्यवहारलाई हेरेर प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा आउने पिँढीले तपाईँबाट सिकिरहेको छ, तपाईँबाट केही ज्ञान लिइरहेको छ। तपाईँले बोलेको बोली आउने पिँढीले त्यही कुरा सिकिरहेको छ। तपाईँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा एक शिक्षक हुनुहुन्छ। तपाईँले के कुरा सिकाउँदै हुनुहुन्छ त्यो तपाईँको बोलीले प्रकट गर्छ। अनि अन्तमा हामी त्यहाँ पाउँछौँ अर्को एउटा इक्जाम्पल छ, तेस्रो इक्जाम्पल, त्यो चाहिँ हो आगोको झिल्का। सलाइको काँटी एउटा सिँगै रुखबाट सानो बनाएर त्यसको टुप्पोमा बारुद लगाइएको हुन्छ। अनि त्यो चाहिँ कुनै पनि कुरासँग घर्षण भएपछि, होइन, कुनै पनि कुरा नभनौँ, सलाइको साइडको खैरो भागमा त्यसलाई रगटेपछि आगो निस्किन्छ। त्यो हामी सबैलाई थाहा छ। त्यो झिल्कोले त्यो जुन रुख सिँगै रुखबाट ऊ झिल्कोको एउटा रुख बनेर आएको थियो, त्यसले त्यो डल्लै रुखलाई पनि जलाउन सक्छ यदि गलत तरिकाले त्यसको प्रयोग भयो भने। तपाईँलाई थाहा छ, हाम्रो जिब्रो पनि एउटा सानो, हाम्रो बोली पनि एउटा सानो झिल्को जस्तो छ, हो। तर तपाईँले त्यो झिल्कोलाई गलत तरिकाले प्रयोग गर्नुभयो भने तपाईँको जुन शरीर डल्लै रुखबाट निस्केको एउटा सलाइको काँटीले डल्लै रुखलाई जलाए झैँ तपाईँको एउटा बोलीले तपाईँको डल्लै जिन्दगीलाई जलाउन सक्छ, नाश गर्न सक्छ। यसको मतलब त्यो एउटा झिल्काले, त्यो एउटा सलाइको काँटीबाट निस्केको आगोले त्यो रुखलाई मात्र होइन, घना जङ्गललाई, पुरै जङ्गललाई स्वाहा पारिदिन सक्छ। यहाँ चाहिँ बोलीको कुरा छ। हाम्रो बोली, हाम्रो शब्द एउटा सानो झिल्काको रूपमा गए तापनि के होइन, तपाईँले सानो ए त्यसलाई मैले के भन्दा, यति भन्दैमा के हुन्छ र, के भयो र, हामी सानो सोच्छौँ, तर त्यो सानो कुरा नै ठुलो भएर त्यसले तपाईँको मात्रै होइन, एउटा सारा जङ्गल नाश गरे जस्तै तपाईँको जिन्दगी बाहेक तपाईँको जिन्दगीलाई त नाश गर्यो गर्यो, अर्को दोस्रो, तेस्रो, चौथो व्यक्तिले को जिन्दगीलाई पनि तपाईँको एउटा सानो बोलीले नष्ट गर्छ।
किन मैले अघि तपाईँलाई भनिसकेँ कि तपाईँबाट आउने पिँढीले पनि सिकिरहेको छ। प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तपाईँ एक शिक्षक हुनुहुन्छ भने तपाईँले सिकाउने शिक्षा कस्तो हो त? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यही भएको कारणले तपाईँ र मैले बोलेको बोलीमा सबैभन्दा ठुलो कुरा छ। हाम्रो बोलीलाई, हाम्रो जिब्रोलाई तपाईँ र मैले लगाम लगाउन जरुरी छ। यदि तपाईँ र हामीले यो बोलीलाई लगाम लगाउँछौँ भने हाम्रो सिँगै शरीरलाई पनि हामीले अनुशासनमा राख्न सक्छौँ भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। त्यही भएको कारणले गर्दा जसरी त्यो एउटा सानो पतवारले सिँगै पानी जहाजलाई एउटा सही दिशामा डुर्याउँछ, त्यसरी नै तपाईँले आफ्नो जिब्रोलाई नियन्त्रण गर्नुभयो भने, यसलाई तपाईँले लगाम लगाउनु भयो भने तपाईँको जिन्दगीलाई पनि एउटा सही बाटोमा डोर्याउनेछ। प्रिय, तपाईँलाई यो आज मैले यो म्यासेज एकदम आफ्नो बुझाइमा बोलेँ। संसारमा मैले धेरै मानिससँग भेटेँ, धेरै मानिससँग व्यवहार गरेँ, उहाँहरूसँग बोल्दा रहँदा मैले एउटा महसुस गरेको कुरा सोच्दै नसोचिकन धेरै मानिसले बोलिदिन्छन्। कस्तो नमिठो लाग्छ सुन्दाखेरि, अझ कति रुड व्यवहार गरिदिन्छन्, अरूको हृदयको बारेमा सोच्दै नसोचिकन बोलिदिन्छ। प्रिय, एउटा भनाइ हामीले एउटा वचनमा अर्को कुरा पनि के पाउँछौँ भन्दाखेरि हाम्रो मनमा र हाम्रो मन, हाम्रो हृदयको कनेक्सन चाहिँ हाम्रो जिब्रोसँग हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। किनभनेदेखि यो भित्र जे छ त्यो कुरा चाहिँ हाम्रो जिब्रोले व्यक्त गर्छ, अनि त्यो जिब्रोले व्यक्त गर्ने कुरा नै वास्तवमा हाम्रो यो भित्र हुन्छ। त्यही कारणले हामीले यो कुरालाई चाहिँ विचार गरौँ। जब तपाईँको जिब्रोबाट त्यो शब्द निस्किन्छ, त्यसले पनि फेरि अर्को व्यक्तिको चाहिँ जुन हृदयबाट निस्केको कुराले अर्को व्यक्तिको हृदयलाई नै चोट पुग्छ, उसलाई पीडा हुन्छ। प्रिय मित्र, त्यो भएको कारणले एउटा व्यक्तिको हृदयले अर्को व्यक्तिको हृदयमा चोट पुग्नु भनेको चाहिँ साह्रै दुःखको कुरा हो, धेरै नराम्रो कुरा हो। त्यही भएको कारणले तपाईँ र मेरो बोलीलाई सुधार्न जरुरी छ र आवश्यकता रहेछ। अनि आजै तपाईँले पनि यो कुरालाई मध्यनजर गर्नुहोला र विचार गर्नुहोस्, तपाईँको बोली कस्तो छ, मैले कस्तो बोलिरहेको छु। तपाईँको बच्चाले तपाईँको बोलीबाट सिक्छ, तपाईँको छोराले, तपाईँको छोरीले बोलीबाट सिक्छ। आज हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो नानीहरूको बिचमा हामीले बोलिने बोली हो। तपाईँको कारणले हामीले कस्तो बोलीले हाम्रो नानीहरूलाई बोलाइरहेका छौँ, हामीले कस्तो व्यवहार, कस्तो बोली, कस्तो उनीहरूलाई हाम्रो शब्दहरू प्रयोग गरेका छौँ, यो महत्त्वपूर्ण छ। धन्यवाद छ, तपाईँले आज हेरेर साथ दिनुभएको छ। मैले यो बोल्दै जाँदाखेरि मैले पनि कति मिस्टेक गरेको हुनसक्छ, तपाईँले मलाई क्षमा गर्नुहोस्। अनि तपाईँलाई कस्तो लाग्छ यो मेरो विचार अनि मैले प्रस्तुत गरेको प्रस्तुति यदि तपाईँलाई मन पर्यो भने कृपया हाम्रो यो भिडियोलाई तपाईँले लाइक गरिदिनुहोस्। अनि यदि तपाईँलाई अझ मन परेको छ भने र केही कुरा तपाईँलाई मलाई कमेन्ट गर्न छ अथवा तपाईँलाई केही सल्लाह सुझाव दिन मन छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँलाई अरू व्यक्तिलाई पनि यो कुरा सुनाउन चाहनुहुन्छ भने कृपया सेयर गरिदिनु होला। र हाम्रो यो भिडियोलाई तपाईँले हेर्दै जाँदाखेरि तपाईँलाई अझ अर्को विषयमा तपाईँलाई जान्न मन अथवा उत्सुकता भएमा यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय मसीह, धन्यवाद।